जय मसीह। आज लूका 6 को अध्यायलाई पढ्न मैले कोसिस गरिरहेको छु। ख्रीष्ट विश्राम दिनको प्रभु हुनुहुन्छ। अनि यस्तो भयो, पहिलो पछिको दोस्रो विश्राम दिनमा उहाँ अन्नका बारीहरूबाट भएर जानुभयो। अनि उहाँका चेलाहरूले अन्नका बाला टिपेर हातमा माडेर खाए। अनि फरिसीहरूमध्ये कतिले उनीहरूलाई भने, विश्राम दिनहरूमा जुन कुरा गर्नु उचित छैन त्यही कुरा तिमीहरू किन गर्दछौ? अनि यीशुले तिनीहरूलाई जवाफ दिँदै भन्नुभयो, दाऊदले आफू र उनका साथमा भएकाहरू भोकाउँदा के गरे, के यति पनि तिमीहरूले पढेका छैनौ? कसरी उनी परमेश्वरको भवनभित्र पसेर भेटीका रोटीहरू लिएर खाए अनि आफूसँग भएकाहरूलाई पनि दिए, जुन कुरा चाहिँ पुजारीहरूलाई बाहेक अरू कसैलाई खानु उचित छैन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्। अनि अर्को विश्राम दिनमा पनि यस्तो भयो, उहाँले सभाघरभित्र पसेर शिक्षा दिनुभयो। अनि त्यहाँ एउटा मानिस थियो जसको दाहिने हात सुकेको थियो। अनि शास्त्री र फरिसीहरूले चाहिँ उहाँको विरोधमा दोष भेटाउनलाई कहीँ उहाँले विश्राम दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई चियो गरिरहेका थिए। तर उहाँले तिनीहरूका विचारहरू थाहा पाएर सुकेको हात भएको मानिसलाई भन्नुभयो, उठ र माझमा खडा हौ। अनि त्यो उठ्यो र खडा भयो। तब यीशुले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई एउटा कुरा सोध्नेछु, विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ कि खराबी गर्नु, प्राण बचाउनु कि नष्ट गर्नु? अनि चारैतिर ती सबैलाई हेर्दै उहाँले त्यस मानिसलाई भन्नुभयो, आफ्नो हात पसार। अनि त्यसले त्यसै गर्यो र त्यसको हात अर्को जस्तै स्वस्थ पारियो। तर तिनीहरू रिसले बौलाएर हामी यीशुलाई के गरौँ भन्दै आपसमा सल्लाह गरे। धन्यवाद।